नमस्ते साथीहरू, आज हामी कुरा गर्नेवाला छौँ हिँडेर अमेरिका जानेका कथाहरू। हेर्ने कथामा राखिएको सपना अमेरिका भन्ने कथामा देखाइएको दृश्यहरूले अमेरिकाको सपनाहरूलाई यसरी देखाइएको छ।
एरिया थियो कोलम्बियाभित्र हो।
सपना अमेरिकाको।
पछि चाहिँ अब सबै गइसके पछाडि, गाउँघरकोमा सबै गइसके पछाडि जानै पर्ने जस्तो भएर गइयो।
एउटै गाउँठाउँ, सपना एउटै,
राम्रैसँग जिन्दगी बनोस् पैसा भएपछि भन्ने तरिकाले चाहिँ त्यसो सोच आयो।
लक्ष्य एउटै, गन्तव्य एउटै, तर कसैलाई जीवन,
म मिसकल हान्ने भने तुरन्त मोबाइलमा रुपियाँ हालिदिइहाल्छन्।
कसैलाई मृत्यु,
बाबुको के भएको हो?
त्यहाँ गया गहना बित्या हो क्या। यहाँबाट त अमेरिका जाने भने गए।
कसैलाई मर्नु न बाँच्नुको आधार।
अब मेरै ससुराले हालिदिनु भएको छ साउ मात्रै 20-25 लाख रुपियाँ, भाइबट्टीले हालिदिएका छन् 12-15 लाख। अनि त्यसपछि अब गाउँघरको अलिअलि भनौँ छरछिमेक पर्खिनुहोस् अब दिँदै गर्छौँ भनेको छौँ। अब अहिले सबै जोड्दाखेरि त मेरो त 1 करोडभन्दा माथि छ ऋण उतिखेर मेरो कम लाग्यो, अहिले त भाइको त धेरै लाग्यो नि।
है। करोड लाख पनि होइन, अब त करोड बुझाएर जाने।
अमेरिका पुगेपछि सफल भएका व्यक्तिहरूको कथा यस्तो छ।
कति घरहरू ताला लागेका छन्। गाउँमा भेटिन्छन् केही जागिरे शिक्षक अनि बुढाबुढीहरू।
अरे माइलो छोरो अमेरिका,
माइलो छोरो अमेरिका,
जेठो छोरो मलेसिया, माइली बुहारी तल घोराई।
ए अमेरिका गएको छोराको बुढी चाहिँ घोराइमा।
घोराइमा
कमाएर पठाउँछन् होला नि त छोराहरूले यतै।
अलिअलि अर्नी पर्ने, अहिले त चुरोट ल्या, त अहिले त नुन ल्या, अहिले त केही खाने दाना ल्या, चामल ल्या, सक्यो।
कस्तो छ भनेर भिडियोमा देखाएको छ कि छैन त छोराले अमेरिका? देखा छैन।
कमाउन जानु पर्यो, खाने क्या, कालोबार जानु पर्यो होइन, विदेश जानु पर्यो। त्यहाँ बसेर 1 रुपियाँ बन्दैन।
कति उमेर हुनुभयो?
म अब यही माघ गइगयो होइन, फागुन लागिगयो,
फागुन सकिएर चैतै लाग्ने बेला भइसक्यो।
चैतै लाग्ने भइगयो। म कति भएँ भनेपछि 60 10 वर्ष।
60 र 10 70 वर्ष। ए यही फागुनमा हो कि क्या हो?
माघमा।
माघमा। ए
उहाँहरू उमेरले पाको भए पनि, रुकुमको विकट ठाउँमा बसे तापनि उहाँहरूलाई विश्वकै जानकारी हुँदो रहेछ।
काठमाडौँमा
के अमेरिका जाँदा नै फिर्ता गर्न लागेको छ त।
कसले भन्यो नि हजुरलाई फिर्ता गर्न लाग्यो भनेर?
अहिले त्यही नै तिनी माथि माथि रिङ्छन् त, तिनले भन्छन् त।
कसले फिर्ता गर्न लाग्यो रे?
अब नकमाऊ भन्दो नि, आफ्नो देशको आफै खाने भन्दो त रुपियाँ होइन, पार्दो पर्छ नि अर्कोलाई त।
हजुरको पनि कोही गएको छ कि?
गएको छ नि अब।
दुई भाइ छोरा गए।
दुई भाइ छोरा?
ए भयो जिन्दगानी, अब के गर्ने, समय गाह्रो छ।
हजुर।
भन्नलाई पनि मुस्किल, बोल्नलाई पनि।
हजुर।
यो के चाल हो, के चाल हो,
के चाल हो, के चाल हो, के थाहा भयो।
यो जाने त यस्तो हो नि।
हजुर।
जाने त क्या गर्यो भने नेपालको बजेटभरि नेतालाई र तपाईँको कर्मचारी पुग्दैन। त्यहाँबाट केही भएभरि ठेकादारलाई त्यो पानी पऱ्यो हेर्नु। त्यो मान्छे लाग्यो भने त्यो अमेरिकै जानुपर्ने थिएन। के थियो भन्नुहोस् त? मान्छेले खन्या भए बुचु बुचु, हामीले पनि खनिया सडक।
सबै
हामीले सडक कहाँ खन्यौँ गऱ्यो भनेपछि म पर सोलाबाट आउने सडक 5 महिनासम्म काम गर्ने, 5 महिना 6 महिनासम्म। अब अहिले ल भने ऊ ठेकादार मट्टिएको छन्। नेपालको बजेट त्यस्तो छ। अब कमाउन त जानु पऱ्यो, घरती बसेर त हुँदैन। आफ्नो परिवार घरती हाल्ने हो र अनि परिवार पनि गयो भने कहाँ छोरा पराउने भन्यो, छोरी पराउने भन्यो, गयो भने।
ए अनि गाउँमा कोही हुन्नन्?
बुढाबुढी मात्रै कोही छैन।
कोही छैन, यो त अब यही हावा चाल हो,
हावा चाल हो, यो आँधी लाग्छ।
हजुरको दुईटा छोरा?
एउटा छोरी दुईटा छोरा।
दुईटै छोरा अमेरिका?
दुईटै छोरा अमेरिका।
अनि छोरी पनि?
छोरीका ज्वाइँ पनि गएका छन्।
ए
किन गयो त फेरि? यो कमाउनु त जानु पर्यो, फेरि खानु पर्यो रोटो त।
कति पढेका त?
कोही 12 पढे खान्, कोही 13 पढे खान्। त्यो पढिनु पनि फाइदा के भयो त? केही फाइदा भएन।
आफै त ताल लाउनु लाग्यो मान्छे।
लाग्यो ताल लाग्छ, अब देशै ताल लाग्छ क्या। यो पनि कुरा गर्नुहुन्छ, यो गाउँघर त कुरै छोडिदिनुहोस्, तपाईँको देश ताल लाग्छ।
अमेरिका पुगेका छोराछोरीका बाबुआमा पनि गाउँमा त्यति खुसी देखिँदैनन्। उहाँहरूलाई एक्लोपनको महसुस भइरहेको छ। गाउँहरू सबै रित्तिँदैछन्। नेपाल आए पनि अमेरिकाका मान्छेहरू सबै सहरतिर झर्न थालेका छन्।
भोकले मर्ने त दिन आएर अब भोकले मर्ने दिन आएन, पानी कसले दिने?
छोरा ज्वाइँ सबै अमेरिका भएपछि त भोकले मर्नु पर्दैन होला बो।
कसले दिन्छ रुपियाँ? कसले? हाम्रा बाले कमाएर हामीलाई दिएन, हामीले कमाइन बालाई दिए होला, उही त आउने होला क्या।
के खायो, कता गयो, के भयो कि भुलिया कि, त्यस्तो हुँदै अमेरिका पुग्छन्। अझै ऋण छ,
अझै ऋण छ, ऋण कहिले सक्नु, कहिले कमाउनु।
गाह्रो, कहिले सक्नु,
रुपियाँ जमाउनलाई गाह्रो त भयो त। फेरि 4 वर्ष ऋण तिर्ने भयो, त्यो 4 वर्षमा हेर्नु त फाइदा के भयो त त्यो? ल अब बस्ने कति हो फेरि, त्यो केही हुने हो कि होइन कमाइ। अब मान्छे डुबिसक्यो, यो नेपाल डुबिसक्यो, यो नेपालको काम छैन।
अब तपाईँ पनि छोराहरूसँग जाने विचार छ कि क्या?
नै छैन मेरो,
छैन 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 छैन, त्यो ठाउँमा जाने होइन।
नेपाल घुम्न बोलाउँछन् कि
नै नै नै, बोलाइरहन्,
नै घुम्न बोलाउनु।
नजाने आमा?
नजाने।
टोलभरिमा यो त्यति मान्छे हौँ।
यति मान्छे हो टोलभरिमा।
हजुर,
उनी गाउँकै स्कुलका हेड सर हुन्।
सबभन्दा पहिला यो माथिल्लो गाउँबाट त मेरै छोरो गयो अगाडि एक नम्बरमा।
ए अँ
त्यो कसरी सुरु भयो भनेपछि
अँ
म एकपटक खलङ्गातिर गएको थिएँ।
अँ
खलङ्गा गइसकेपछि एकजना यतै पोखराको मान्छेसँग भेट भयो क्या।
हजुर
त्यहाँ के भन्नुभयो भने अमेरिकामा यस्तो यस्तो कमाइ कजाइ हुन्छ अनि राम्रो हुन्छ भन्ने कुरा भनेपछि मैले पनि के सोच गरेँ भने अब जागिरबाट रिटायर हुन्छु, रिटायर भएर त्यहाँ जान्छु भन्ने योजना बनाएँ, आफै जाने भन्ने योजना बनाएँ।
अँ हजुर अँ अँ ए आफै जाने योजना पनि। अँ
पछि उसले भन्यो होइन बुवा तपाईँ जाने होइन, बुढेसकाल लागिजान्छ त लाग्न लागेको छ, म जान्छु भन्यो।
अँ अँ
ऊ गयो, ऊ सरासर अब 3 महिना पुग्यो
अँ यत्तिकै जान्छु भन्दा जान पाइयो?
नै। अब उसको भिजा झरिसकेको थियो, पहिला झरिसकेको थियो।
कहाँको भिजा?
भिजा भनेको ब्राजिलको,
ब्राजिलको भिसा। ए सुरुमा लगाउने भिसा ब्राजिलको।
ब्राजिलको
अनि अमेरिका जान ब्राजिलको भिसा चाहिँ किन त फेरि?
त्यही रुट भएर पठाउँदो रहेछन् क्या दलालहरूले। पानामातिर जङ्गलमा हिँड्दै अनि गयो, 3 महिनामा भित्र बस्यो, 3 महिना जेल बस्यो भित्र, अनि 3 महिनामा निस्किएपछि बाहिर अब त्यसपछि काम गर्न सुरु गर्यो त्यसले।
अँ ए
हामी पानामाको यो खोलामा खोलो साइडतिर छौँ। यतिखेर भात पकाएर खान लागेको अवस्था, यो डिब्बामा भात पकाएर सबै निकै मिठो थोरै भए पनि निकै मिठो छ। पातमा पकाएर, डिब्बामा पकाएर पातमा खान लागेको।
जाँदाखेरि चाहिँ कागजपत्र चाहिँ के के लिएर जानुपर्छ?
यहाँबाट त कागजपत्र केही लिनु पर्दैन, त्यही जहाँ भिजा लाग्यो त्यहाँसम्म त्यही उ गर्ने हो, पासपोर्ट लिने हो, त्यहाँदेखि त्यत्तिकै उमा जाने हो।
पासपोर्ट मात्र लिएर जाने। सुरुमा भिसा लाउने चाहिँ ब्राजिलको भिसा।
त्यति बेला ब्राजिल लाउँथ्यो, अहिले त कति बेला कहाँ लाउँछन् कहाँ लाउँछन् अहिले त थाहा छैन त्यति।
थाहा छैन अहिले। ए वर्षौँ वर्ष लाग्यो पनि भनेर भन्दा रहेछन् मान्छेहरू।
कसैलाई त लाग्छ त।
अनि
ग्रुप बनाएर हिँडिहाल्थ्यो अरे, रातिमा आगो बालेर ताप्ने, अनि एकछिन निद्रा लागेर सुत्ने, त्यसपछि हिँड्ने, जङ्गलको बाटो हिँड्ने।
जङ्गलकै बाटो हिँड्ने
ज्वाइँ दुईवटा ज्वाइँ हुनुहुन्छ अहिले। अब सरासरी उता गएको पनि गर्व छैन, दुःख लाग्छ।
छैन?
अब विभिन्न पर्वहरू आउँछन् होइन, पर्वहरू आएपछि एकदमै चाहिँ निस्यालो लाग्छ क्या।
पठाउनलाई चाहिँ पैसा त थुप्रै लाग्यो होला नि।
23 लाखमा पठायौँ जेठो छोरालाई, अनि कान्छो छोरो जाँदा त 27 लाखमा पठायौँ।
अँ ए बढ्यो भाउ।
बढी
पहिला जेठैलाई पठाउँदा गाह्रो हुन्छ, अन्त यता जेठाले कमाएदेखि भाइ बहिनी सबैलाई उहिले उ गर्ने, हामीहरू अलिअलि सहयोग गर्ने कुरा भयो।
ए अनि कमाइ चाहिँ हुँदो रहेछ?
न कमाइ उस्तो राम्रो त के हुन्थ्यो, लोभ नमान्ने भने त उही खाइबरीलाई हुन्छ उहाँका।
हजुर।
नखटेपछि नहुने भयो, जति काम गर्यो त्यति पैसा भयो, काम नगरे पैसै भएन।
दुःख नगरेपछि हुँदैन पैसा, दुःख गरेपछि हुन्छ पैसा। लोभ चौट गरिन बा आमालाई टिरो दया मानिन पठाइदिएपछि हुन्छ, नत्र आफ्नै ज्यानलाई पनि गाह्रो हुन्छ अरे। राम्रै छन्।
हजुर त खतरा बुलेट बाइक चढेर हिँड्नुहुँदो रहेछ।
बुलेट बाइक अहिले त्यही किन्नै पर्छ बुवा। अब बुलेट बाइक कति अरू चलिरहने भने गरौँ चाहिँ म सक्दैन भने मान्दै मानेन। नभए
हेड सर पत्नी गीतालाई छोराहरूले काम नगर्नु भनेका छन् रे।
कति रुपियाँ चाहियो उति म अहिले पठाउँछु, अहिलेको अहिले पठाउँछु, चाहिए माग, सुन कति तोला लाउने हौ, साडी कतिवटा लाउने हौ,
हजुर सर, कति तोला लाउनु भयो त सुन छोराले पठाएर?
कोही गुन्डा लाइन्छन् भने धरेल्छु, लाउने मान्ने बेला 18 तोलासम्म पठाइदिएछन्। क्या रानी हार, छट्का तिलरी, सिक्री, बाला सबै चोरले ल्याउँछन् भने न ब्याङ्कका धरेल्छु अघि बेसी त।
ए अह आमालाई त सुनै सुनले पुर्दिएको रहेछ त छोराहरू अमेरिका गए।
बाबुलाई पनि पुर्दिएछन्, नलाइन अहिले धरिन, यहाँ गुन्डा आउँछन् चोर आउँछन् गाउँमा भनिन।
ए
फोन एउटा पठाइदिएको छ, ए हो डलर पनि परिचयको निम्ति आयो बेला राखेको छु।
चुरोट खानेलाई चुरोट पनि ल्याइदिन्छन्, ताती खान्छ र आइ बेला ल्याइदिएको थियो यस्तै चुरोट पनि।
उतैको चुरोट?
उतैको चुरोट।
ए,
आगो हान्नु केही पर्दैन, यसलाई खाने मात्रै।
कसरी खानुहुन्छ यो?
खाने त यस्तै गरी खाने नि, यस्तै गर्ने।
ए,
यो स्याउको जस्तो गन्न आउँछ, फलफुल खाए जस्तो लाग्छ। गोरा चार थिए, खाइसकियो आज, अब दुईवटा मात्रै छन्।
डाँडा काँडा हिँड्दा घाँस दाउरा गर्दा यही बोकेर हिँड्ने?
घाँस दाउरा जाने होइन, छोराछोरीले यति बसिरह, हामी यतिमै छोराछोरी जन्मिया, तिमी कहीँ काम नगए हुन्छ आमै त्यति बस्नु, जो खाने लाग्छ हामी त्यो माग्नु हुन्छ, छोड्दैन पारी भनिन।
ए, अनि काम केही नगर्ने अहिले?
तिमीहरू दुःख गर्नु पर्दैन, अब 50-55 वर्ष काटिसक्यौ, तिमीहरू दुःख केही गर्दैन, क्या खाने लाग्छ उही माग, तिमीहरूले जन्माल्यौ, अब हामी पाल्ने कर्तव्य, बुवाले पनि स्कुल जानु हुँदैन, किन जानुहुन्छ भन्छन् छोराछोरीले।
भन्छन् त्यस्तो?
तिमी भैँसा पनि पाल्दैन, गाई पनि पाल्दैन, बाख्रा पनि पाल्दैन, हामी यता हौँ।
अनि दुध कसरी खानुहुन्छ त गाउँमा बसेर अब?
नै दुध मिठो लाग्यो होला किनी ल्याइन खाने, मिठो नलागेपछि नखाने।
हो, यिनले पाल्छिन् न, यिनीबाट ल्याइराख्छु मैले।
ए
के हेर्दा रुखबाट लड्यौ भनेपछि हामी छोराछोरी जन्मिया क्या अर्थ हुन्छ र? अनि के हेर्दा अधमर्या भयो भने तिमीलाई रोटो कसले दिने हो, पानी कसले दिने हो? हामी यता छौँ, त्योभन्दा छपक्क बसेर नै केही अस्पताल हिँड्नु पऱ्यो, केही कष्ट भयो भनेपछि पैसा हामी दिन्छौँ, एम्बुलेन्स बोलाइदिन्छौँ। मेरो जेठो छोरा सबैलाई त्यहाँको पनि इन्चार्ज भइया, अमेरिकाको पनि। क्यालिफोर्निया लजाने कहिले कहाँ कहाँ गया है भन्नु र क्यालिफोर्निया छु म आमै भन्ने, मिटिङमा गएको छु, अझ नेपालका नेता आछन्।
एनआरएनएको सदस्य छ।
ए
म मिसकल हान्ने भने तुरन्त मोबाइलमा रुपियाँ हालिदिइहाल्छन्।
ए आमालाई अब यहाँ घर बसी बसी छोराछोरीले अमेरिकाबाट हेर्छन्।
खानेपिने सबै रुपियाँ सिराना हालिदिने यताउता गर्छन्। छोराछोरी त मेरा गजब छन् सबै, छोरी पनि छोरा पनि। जाने
गाउँमा चाहिँ अहिले भर्खरको उमेरका केटाकेटीहरू त कोही छैन जस्तो छ है?
यहाँ त कोही छैन, यो म पनि छैन, यो पनि छैन, सबै उड्दै गइगया।
सबै उदै गए।
ऊ त्यो घरमा बन्द भइसक्यो, सब जान परिवार गइसक्यो। त्यो ऊ छ नि सोलरका प्यानल भएको हो, त्यो घरमा बन्द भइसक्यो, त्यहाँ ढोका बन्द छ अहिले।
सोलर प्यानल भएको।
दुई भाइ अमेरिकाको छन् यहाँ घरका पनि, यो घरको पनि अमेरिका छन्।
हजुर।
ऊ तलको त्यो यतापट्टिको त्यो ढुङ्गे घरमा पनि अमेरिका त्यो बुढा छन्, तिनी बुढा हो त्यो, उनका पनि सबै गएका।
हजुर।
अनि माथितिरका पनि गएका छन्, यहाँ पारितिरका तिनी सबै गएका हुन् तिनी।
पारी यो
खासै अब वल्लो घरको गएको पल्लो घरको गएको, अब हामी पनि जानुपर्छ, किन नजाने भन्ने भयो क्या।
दसवटै वडाबाट यही लहर छ। अब ओल्लो घरको गयो, पल्लो घरको गयो, तल्लो घरको नजाने हो भने त्यसलाई त्यो समाजले पनि अलिकति यसले चाहिँ केही गर्न सकेन है भन्ने जस्तो भएकै हो। यो हाम्रो यहाँको ठाउँको परिवेशमा कुरा गर्नुपर्दा।
छोरो त जेलमा छ अहिले, जेलमा पुग्ने ठाउँमा जेल हाल्छ गरी।
जेलमा किन?
यी जेलबाट यता फर्काउने कि उता लिने गर्छ भन्छ नि, के गर्छ। अहिले भदौमा त 80 भयो 81।
कति तगडा त बुवा हजुर, 81 वर्षमा पनि यत्रो भारी बोक्ने, त्यो पनि उकालो चढ्ने।
के त बोकेर त झगारो छ चढिन्छ। अब के हुने हो, अब 100मा गयो घरे बाँध्ने कति हो, 100 पुगे त भयो।
पुग्नु मन छ 100?
मन छ, हट्दा हट्दै गयो गयो, थाहा हुन्न कि
अनि 100 पुग्दा के के देख्न मन छ नि?
के देखेला हामी। यति देखियो त हामी त नेपालगञ्ज कोइलामा पर बुटोल हात भारी बोक्ने 35 दिनका त बुटोलमा रहेको
हो बा छोरा नातिलाई फर्काइदेला भनेर पिर परेको छ कि क्या हो बुवालाई?
थियौँ। मर्कै त पर्ने भयो त, कति कति 1 करोड खर्च लागेको छ यहाँ, साहुले 2 करोड लिएला, हामीले के तिर्ने यहाँ। एक त गरिब मान्छे भए त त्यहाँ जाने हो।
त्यत्रो पैसा खर्च गर्ने भएपछि कसरी गरिब भयो त बुवा?
त्यस्तो कारी गरिहाल के गर्ने खर्च फिर्ता गर्दा कोही होपलेस भई हुँ मर्ने भयो, कोही बाटै मर्छ, जुन त ललैलो हुन्छ त।
है?
नेपालीले केही गर्न सक्दैन।
के के सुन्नु भएको छ बुवा अमेरिका जानेहरूको कथा हजुरले? के हुन्छ भन्दा?
नाङ्गै हर्ने, भोगै हर्ने, कहाँ गङ्गाले फाल्ने, गङ्गाले तोपिने, डुङ्गा ढल्ने, वनमा जति हर्यो हुँ मान्छेले हुँती भेटा हुँतीकै लुगा त खोज्ने, खाना नदिने, त्यही पो जाने भने देश जेलले पक्रिन्छ कि केले पक्रिन्छ।
ए त्यस
उहाँ चाहिँ उहाँको श्रीमान हो। उहाँका 5 भाइ छोराहरू हुनुहुन्छ, त्यसमध्ये 4वटा चाहिँ अमेरिकैमा
चार भाइ अमेरिका गए।
विदेश।
एउटै देश एउटै परिवेशबाट यी त हुन् अमेरिका पुग्न सफल भएका कथाहरू। अमेरिका पुग्न असफल भएका कथाहरू पनि अझै बाँकी नै छन्।
एउटा भैँसीले दिएको दुध हो
हजुर, बिहान र अहिले हो।
बिहान। ए ऊ चाहिँ
यो कान्छा छोरी हो नानी, कान्छा छोरा छोरी हो।
ए अनि अहिले घरमा को को बस्नुहुन्छ हजुरहरू?
अहिले त यिनी दुईटी नातिनी र बुहारी कान्छी भएर चारजना छ।
अनि हजुरको बुढा चाहिँ?
इन्डिया।
इन्डिया। ए, पहिलेदेखि इन्डिया काम गर्नु जानुहुन्थ्यो कि?
जानु थिएन न, बाबु बितेदेखि जानु।
बाबुको के भएको हो?
त्यहाँ गया गहना बिते हो क्या। यहाँबाट त अमेरिका जाने भने गए, अवैध बाटो हुँदै जान्छन् त नि अमेरिका सबै।
हजुर।
त्यस्तै हुँदै गए।
ए।
गहना बितिकन ल्याउनु त नेपाल ल्याल्थ्यौँ। 26 वर्ष थियो, अहिले 3 वर्ष छ, अहिले 29 वर्ष हुने थियो असोज।
कुरा भइरहेको थियो छोरासँग?
कुरा भइरहेको थियो अब तर बिरामी रहेछ, बिरामी छु भनेन नि उसले, थाहा भएन। अलपत्र पारिकन उसले जातले बिरामी भएन छारेछ क्या, त्यही घानामा एयरपोर्टैमा छारेछ। इन्डियन छन् दुइटा, तिनीले भेटाएछन्, आफ्नो आङको कभर केही नभइकन लगाइदिएछन् तिनीहरूले। पासपोर्ट हुने बेला जताकतै हालिदियो, त्यही भएर थाहा पायौँ, नत्र हामीले थाहै पाउनु थिएन, दलालीले हामीलाई भन्ने थिएन त यस्ता ठाउँ उस्तो ठाउँ भने हामीलाई के आउनु पर्ने के थाहा।
ए, गएको कति भएको थियो त?
9 महिना भएको थियो।
9 महिना, त्यत्रो समय नि लाग्छ नि। पैसा कसरी जो गरेर जानुभयो त?
गाह्रै नि खाने त नि 30-40 लाखमा पुग्थ्यो, अब अलि ढिलो गरे अहिले 50-60 लाख रुपियाँ लाग्थ्यो। आजभोलि त कान्छो छोरो पनि अब मान्दै नमाने अवैध बाटो हुने अमेरिकै गएछ, अब 1 महिना भयो जेल परे।
ए हो र? दाइको त्यस्तो भएपछि भाइ फेरि जानु?
भाइ त दाइको सपना पुरा गरेर छाड्छु म। म दाइका छोराछोरी बिचली हुन दिएन भन्यो नि। अहिले 3 वर्ष धौधौ नगर बाबु अनि यस्तो नगर, हामीलाई नशोभे देश हो भने सबैले कमायो भने नै हेर्नुहुन्न थियो भन्दा मान्दै मानेन भने नमान्ने भएर ठ्याक्क अब जेठ 3 वर्ष हुन्छन्, भर्खर 1 महिना भयो जेल पऱ्यो। अब आजभोलि पनि कस्तो गर्छ, न्युज कस्तो कस्तो हाल्छ, त्यो गाह्रो छ।
कति समय लागेछ भाइलाई चाहिँ?
ए ठ्याक्कै 3 वर्ष हुनु क्या।
3 वर्षमा पुगेको?
अब जेलमा 3 वर्ष हुन्छ। पिर त पिरै पिर छ, के गर्ने मान्छेलाई। पुगेर छाड्छु भने आजभोलि त न्युज त्यस्तो हाल्छन्, डर लागेको छ। अब आफ्नो भाग्य कस्तो छ।
कमला बोहराका जेठा छोरा रूपक अमेरिका जाँदा जाँदै बाटैमा बिते। दाईको सपना पूरा गर्छु भन्दै दाई बितेको 3 महिनामै भाइ पनि लागे तल्लो बाटो अमेरिका।
राति निदै लाग्दैन मलाई त। लाग्ने लाग्यो 90 लाख रुपियाँ लागेको छ।
90 लाख?
90 लाख रुपियाँ लागेको छ।
पछिल्लोचोटि? कि दुइटै गरेर 90 लाख?
90 लाख रुपियाँ। नै, पछिल्लोचोटि लागेको छ 90 लाख।
ए, कान्छो छोरा पठाउँदाखेरि 90 लाख?
90 लाख।
आमामामा।
न अलि अगाडि पुग्यो भए त 50-60 लाखले पुगिजान्थ्यो।
हजुर।
लामो समयमा त फर्किएन, खाने चाहियो।
अनि त्यत्रो लामो समय चाहिँ कहाँ कहाँ बस्नुभएछ त?
धेरै जसो दुबई बस्यो।
दुबई।
त्यहाँ त अलि दुःख कष्ट पाएन, उतै के गर्छ दुःख कष्ट दुःख पऱ्यो भने भन्यो पो।
भनेर। ए।
भने चाहिँ रुन्छन् भने भन्दैन भने केही नै।
अनि त्यत्रो पैसा चाहिँ कसरी खोज्नु भयो त? 1 करोड जति पैसा?
ए ऋणै काटेन नि। अब त्यो अब डुब्यो त डुब्यो डुब्यो।
ऋणै। अनि 1 करोड ऋण भने त।
अमेरिका जाने अक्करे बाटोको महिनौ लाग्ने कहाली लाग्दा कथा सुनाउनेहरू पनि यहाँ भेटिन्छन्। बाफीकोट झुलाका सीताराम केसी छिनखेतमा भेटिए।
गाउँतिर यस एउटा भनौँ न फेसन जस्तै भइहाल्यो। फेसन जस्तै भएर अब सबैले जाउँ, अब गएपछि राम्रै हुन्छ भन्ने त्यतिखेर गइयो।
जाने भन्ने अब मन त बनाउनु भयो होइन, अब कसलाई भन्ने, कसलाई पैसा बुझाउने?
हजुर हजुर। आमा बुवाले कन्ट्याक्ट गर्नुभएको थियो। म इन्डिया गएँ। इन्डिया दाङको गाडीमा ठ्याक्कै इन्डिया के भन्छ नि यो पहाडगञ्ज गएँ, न्यु दिल्ली भन्छन् होइन। त्यहाँबाट एकजना मान्छेले रिसिभ गरेर मलाई त्यहाँ राख्यो, एउटा इन्डियनले। म एक्लै थिएँ यताबाट जाँदाखेरि। अनि त्यहाँ गएर हाम्रो पूर्वी रुकुमको दुईजना भेटिए।
त्यहाँबाट इन्डियाबाट कता जानुभयो?
इन्डियाबाट म तपाईँको यो मस्को भन्छन्, सायद रसिया होला है। ल 10 घन्टाको यात्रा थियो हाम्रो प्लेनमा। हजुर, त्यहाँबाट स्पेन, स्पेनबाट पोर्ट स्पेन, पोर्ट स्पेनबाट सुरिनाम, सुरिनाममा हाम्रो फ्लाइट भयो।
पाँचवटा। अनि त्यो सबै देशहरू जानलाई भिसा चाहिँ चाहिँदैन रहेछ?
भिजा त्यहाँ बनाउने चाहिँ त्यहाँ बाहिर गएदेखि अब सेटिङ हुन्छ होला, अब हामीलाई के थाहा है।
ए
दिल्ली आज साँझ गएको थिएँ, भोलि साँझ त्यहाँदेखि फ्लाइट भयो मेरो। अनि भिजा चाहिँ त्यही सुरिनामकै थियो हाम्रो।
थियो। अनि त्यो दिल्लीको मान्छे पनि सँगै जाने?
त्यो मान्छे नजाने,
आफूसँग पासपोर्ट हुन्छ कि हुँदैन त?
पासपोर्ट हुन्छ।
हुन्छ।
हजुर, भिजा त सुरिनामको।
सुरिनामको।
बिचमा ट्रान्जिट भयो नि त। लास्ट चेक बनाएको थियो सुरिनाममा भयो। कहाँ बस्ने हो के गर्ने हो भन्दै थियो। बाहिर नेपाली थियो, नेपालीले अब गाडी ल्याएर आएको थियो, अनि हामीलाई गाडीमा हाल्यो, सर्रै लियो। दलालै भनौँ न, अब त्यो काम गरेर त दलाल भइहाल्यो नि।
अनि
अनि त्यहाँदेखि हामीलाई 2 दिन त्यहाँ राख्यो।
घुमाए कि घुमाएन त्यहाँ?
घुमाएन, घरभित्रै राख्यो।
घरभित्रै राख्यो।
त्यहाँ होटलमा राख्यो। होटलबाट हामीलाई राति राति निकाल्यो र अनि 2-3 घन्टा गाडीमा लियो। गाडीमा लिएदेखि एउटा समुद्र भेट्यो। समुद्र डुङ्गामा हालेर फेरि पारी लियो।
समुद्रमा कति बेर?
हामी लगभग 1-1.5 घन्टा भनौँ। राति तर्यौँ, नदेख्ने लुकेर तर्यौँ। पारी गएपछि गुएना आयो हेर्नु।
अनि अरू?
अरू देशका थिएन, हामी नेपाली मात्रै थियौँ। गुएना पुर्याएदेखि अनि फेरि गाडीमा हाल्यो। गाडीमा दिनभरि हिँडाल्यो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब नेपाली अरू पनि थपिए 8-10 जना। ब्राजिल गयौँ, ब्राजिल पनि होटलमै राख्यो।
अनि सबै रुकुमतिरकै मान्छे कि ठाउँ ठाउँका मान्छे?
कोही दाङतिरका थिए, कोही पूर्वी रुकुम, कोही बागलुङ। त्यतिखेरसम्म राम्रै होटलमा राखेको थियो।
हजुर।
ब्राजिलदेखि पेरु आउँछ हेर्नु, त्यहाँदेखि यात्रा त गाडीमै अनि यताबाट के अटो सटोमा हालेर हामीलाई कता बिचमा कोचेर भनौँ न, एउटा नदेखिने एउटा अटोमा हालेर जङ्गलको बाटो उतापट्टि क्रस गरिदियो हेर्नु।
कति दिनभरि गाडीमा?
अनि हामी सबको नि गोजाबाट $100 $150 निकाले पुलिसले। अनि पुलिसले पासपोर्ट पनि थुत्यो, जाऊ भाग जङ्गलतिर भनिदियो। अब जङ्गलतिर भाग भनिदियो र अब हामी जङ्गलतिर गयौँ हेर्नु, पासपोर्ट पनि थुत्यो। अनि त्यसपछि अब हामी गर्ने के, जङ्गलमा छोडिया छ। अनि हामी यही मेन रोडबाट हिँड्दै आयौँ, एउटा लेन लाइन हुने रहेछ। हामीसँग एक दुई सिक्का थियो, सिक्का हाल्यौँ। अनि भन्छ नि त्यहीँको लोकल दलाललाई कन्ट्याक्ट गऱ्यो, यस्तो यस्तो हाम्रो समस्या भन्यो र एकछिनपछि फेरि त्यहीँ हामीलाई गाडी लिन आए, फेरि माथि एउटा लेकमा लिएर राखे।
आइपुग्यो।
फेरि त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट हिँडाले। अनि उहाँ हामीलाई कोलम्बिया एक ठाउँमा लिए, होटलमा राखे। अब त्योदेखि उता त अब खाना तपाईँको भनौँ न यति, अब खाना पनि राम्ररी नपाइने।
खाना दिन्थेनन् राम्रो?
खाना अब तपाईँको अब हामी यहाँ त हामी नेपाली अब भात धेरै खाने मान्छे होइन, दाल भात खाने मान्छे। त्यहाँ एउटा पाउरोटी अहिले त के हुन्छ त्यो त्यहाँको उनीहरूको आइटम होला, अनि त्यही दिने। अनि त्यसपछि हामीलाई त्यो ठ्याक्क समुद्रको छेउमै राखे हेर्नु। त्यहाँ फेरि थपिए मान्छे, ल 20 जना जति नेपाली भयौँ है। अनि त्यसपछि हामी यस्तै एउटा डुङ्गामा हामीलाई राखे। यो डुङ्गा पनि के भन्छ अब यहाँ कहिले यस्तो बाइक पनि कुद्दैन होला भन्ने लाग्छ, त्यस्तो डुङ्गा त होइन, लास्टै कुद्ने डुङ्गा क्या। अनि बिचमा गयो र ठ्याक्कै बिग्रियो हेर्नु। बिग्रिँदा कोही केटाहरूले बमिट गरिरहेछन्, कोही त्यस्तै बेहोस भएछन्। बिचमा तपाईँको यस्तै डुङ्गा के यस्तै बनाउने, ठ्याक्क पल्टेला जस्तो बनाउने। यताबाट अर्को डुङ्गा गयो, त्यसले रोक्यो, रोकेर ठ्याक्क जुतायो। अनि हामीलाई पुरा उता सिफ्ट गर्यो। अनि उता गएर फेरि ओहोर ल्यायो। अनि छिटो भाग भन्छ, हामी त किन भाग भन्छ भने पुरा समात्दै फाल्दै बाहिर समात्दै फाल्दै गर्यो। अनि किन फाल्ने रहेछ भन्यो हामीले। अनि त्यहाँ त थाहा लाग्यो भने डुङ्गै पल्टाइदिने रहेछ के। अलि पर लिएर यस्तै तपाईँ ठुलो एरिया थियो, कोलम्बियाभित्र हो, कटेजमा राख्यो हेर्नु। कटेजमा हामीलाई ल 8-10वटा कटेज थियो। नेपालीहरू अब केटी दुई चारजना थिए, केटी पनि भेटिया त्यहाँ। फेरि मान्छे थपिया, इन्डियन थपिया, पाकिस्तान थपिया, बङ्गलादेश थपिया त्यहाँ। त्यहाँ त लगभग 100-150 जना बराबर भइगयो हामी। अनि त्योदेखि जङ्गलको यात्रा सुरु भयो। 12 दिन जति राख्यो हेर्नु। हामीलाई त्यहाँबाट हिँड्ने भन्यो 50 जना लड हेर्नु। हामीलाई पुर्याइदियो। यहाँनिर खोला थियो, खोलादेखि अलि पर यहाँनिर आर्मी बस्या रहेछ। आर्मी हामी 40-45 जना त्यहाँ गयौँ। जाँदाखेरि आर्मीले पुरै हावा फायर गर्यो हेर्नु। तिमीहरू यहाँ नआऊ। अब हामी त्यहाँसम्म जाँदाखेरि त अलिअलि स्पेनिस बुझियो हेर्नु। यहाँ नआऊ, यदि आयो भने हामी तिमीहरूलाई गोली ठोक्छौँ, आफ्नै कहाँबाट आयो त्यहीँ फर्क्यौ भन्यो। अब हामीलाई त्यो पुर्याउने मान्छे त फर्किसकेको थियो। त्यसपछि अब हामीले प्लान गऱ्यौँ।
के गर्ने?
आर्मी यहाँ बसेको थियो हेर्नु। हामी त्यसपछि यहाँबाट यताबाट हिँडेर यहाँ टपमा आयौँ। एक रात यहाँ टपमा बस्यौँ। अनि आर्मीले यहाँ तल हावा फायर गएको छ, फेरि यहाँ छलेर हामी यहाँ आयौँ। यहाँबाट फेरि माथि आयौँ, फेरि यहाँ आर्मी थियो, यहाँ आयौँ हेर्नु। अनि त्यहाँबाट हामी त्यस्तै हिँड्दा हिँड्दै 7 दिनमा।
बाटो देखाउने मान्छे नि थिएनन् त्यो बेलामा चाहिँ?
बाटो देखाउने मान्छे त आफ्नो सिमानाबाट फर्किसक्यो। हामी त कोलम्बियाबाट उता पानामा प्रवेश गरिसक्यौँ। अनि त्यहाँबाट हामी त्यही हिँड्दा हिँड्दै 1 नम्बर क्याम्पमा पुग्यौँ। त्यहाँ आर्मी रहेछन्, आर्मीले हामीलाई बसाले, बस खाऊ पिउ भने।
आर्मीले अनि खान दियो?
आर्मीले दिएन, हाम्रै खाना। अनि त्यसपछि आर्मीले सेटिङ गरिदियो र डुङ्गामा हालेर फेरि 2 नम्बर क्याम्पमा पुर्यायो।
ए।
2 नम्बर क्याम्पमा चाहिँ खानापिना दिन्थ्यो त्यहाँ।
केही गरेन आर्मीले तपाईँहरूलाई?
नै, आर्मीले, पानामाको आर्मीले चाहिँ केही गरेन। जङ्गल पार भएर गाडी बुक गरिदियो हामीलाई। 2 नम्बर क्याम्पदेखि आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो र अब त्यहाँ 2 नम्बर क्याम्पदेखि त तपाईँको फेरि अर्को देश आउँछ, कोस्टारिका आउँछ हेर्नु। उताको इमिग्रेसन मान्छे आयो र हामीलाई गाडीमा हालेर लियो। हामीलाई इमिग्रेसनमा 2 दिन राख्यो हेर्नु। अनि त्यहाँदेखि पेपर बनायो, पेपर बनाइदियो, यति दिनभित्र मेरो देश छोड, होइन, छोडिदियो बाहिर। छोड्दाखेरि अब दलालका मान्छे पहिले सेटिङ हुन्थ्यो होला, फोटा देखाउँदै गाडीमा हाल्दै लिँदै हेर्नु।
ए।
कस्तो यो अलि त नरमाइलो ठाउँमा राख्यो क्या, यस्तै अब काठको घर हेर्नु, ए लोकल सोकल हाम्रै जस्तो भनौँ न, भालेसाले पाल्या, बङ्गुर पाल्या, त्यस्तो ठाउँमा घनाघोर जङ्गलमा त लिएर राखिदियो। त्यहाँ राखेदेखि हामीलाई फेरि हिँड्ने भन्यो। कोस्टारिकादेखि हाम्रो निकारुवा आउँछ, निकारुवा देश भन्ने। ल 7-8 घन्टा यात्रा थियो जङ्गलमा। अनि हजुर, हिँड्दै जाँदाखेरि अब दुई चारजना आए, गन लिएर आए, यो कान समात्दा पठाएर पुरा बसाले हेर्नु।
राति रातिको यात्रा?
बसालेदेखि अब कहाँ कहाँ छन् पैसा सबलाई लुटपाट सब लिए। अलि अगाडि गयो, फेरि तरवार ल्याएर फेरि त्यस्तै केटाहरू आइए। आएर अब हाम्रो कपडा लत्ता, अब शरीरको कपडा लत्ता पुरै खोलिदियो हेर्नु। अनि झोलामा चप्पल हालेको थिएँ। अनि त्यसपछि त्यो उसले नयाँ जुत्ता ल्याएदेखि चप्पल लाउनु पर्ने अवस्था आयो हेर्नु। फेरि हामीलाई फेरि केटाहरू आइगए। तिनी केटाहरूले त झन् पुरै लुगा लत्ता पुरै सबै खोलिदियो क्या।
नाङ्गै हिँड्या।
पुरै खोलेर नाङ्गै बनाएर सबै चेक गर्ने हेर्नु। अब रित्तै भयो। अब चप्पल छ, रातिमा हिँड्या छ, उता कता बाघ घुर घुर गर्छ हेर्नु। अनि चप्पल पनि छुटिहाल्यो, न उज्यालो छ, डुग्रिया छौँ माथि यस्तै खोलातिर। बिहानी पख चाहिँ मेन रोड थियो, हामीलाई यस्तै झारी घाँसमा लुगाएको छ। अनि लुगाएर पुलिसको गाडी हिँडिरहेको थिएँ। अनि फेरि एउटा गाडी आयो। गाडी आउँदाखेरि हामीलाई त्यही गाडीमा हाल्यो। अनि त्यो निकारागुवापछि होन्डुरस लियो हामीलाई। होन्डुरस एउटा घरमा राख्यो। घरमा राख्यो, अब 1-2 दिन राख्यो। अब खाना पनि दिँदैन थियो राम्रोखेरि।
कतिजना हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
त्यतिखेर त हामी 20-21 जना थियौँ, त्यो यतैबाट गया टोली। तिनी बङ्गालीहरू त हामी जान सक्दैनौँ भनेर उही त जङ्गलबाटै फर्किसक्यो, हामी नेपाली मात्रै गएका थियौँ। त्यहाँदेखि फेरि हामीलाई 2-3 दिन हिँडालेर होन्डुरसदेखि ग्वाटेमाला बोर्डरमा ल्याएको थियो हेर्नु। बोर्डरमा लिँदाखेरि हामीलाई फेरि पुलिसले छोपेर फेरि हामीलाई तल होन्डुरसको मेनमा तलै ल्याएर इमिग्रेसनमा राख्यो। इमिग्रेसनमा चाहिँ खाना राम्रो दिन्थ्यो, फलफुल दाल भात राम्रो दिन्थ्यो। अनि हामीलाई 4-5 दिन त्यहाँ राख्थ्यो। राख्दाखेरि फेरि इमिग्रेसनले एउटा पेपर बनाएर फेरि लौ जाऊ, मेरो देश छोड भनेर कहाँबाट अब दलालले थाहा पाइहाल्ने छन्, कन्ट्याक्ट गरेर हामीलाई फेरि गाडीमा लिए।
फर्केर जाऊ
माथि फेरि ग्वाटेमाला लिए। ग्वाटेमाला लिएदेखि हामीलाई लुगा लत्ता किनिदिए।
ए, दलालहरू चाहिँ सँगसँगै सँगसँगै हुन्थे हुन चाहिँ?
जस्तै यो देश क्रस गरेदेखि कन्ट्याक्ट हुने रहेछ तिनीहरूको सेटिङ। अब हामीलाई आयो भनेदेखि त्यहाँ फेरि बसले ल्याउँछ भने चाहिँ त्यहाँ ठाउँमा दलाल हुने के?
अर्कोले लिने भयो। कोही न कोही।
पहिले स्टक हुने दलाल त्यो हुने रहेछन्। फेरि हामीलाई उहाँ मेक्सिको तपाईँको तापाचुला लियो। तापाचुलादेखि सबै दलालको फाट्यौँ के। अब आफ्नो आफ्नो दलालको सेटिङ हुने रहेछ। त्यहाँदेखि फेरि आउँ, ठ्याक्क यस्तो टिन लाएर रहेछ, वाल लाएर रहेछ, टिन 10 फुट 12 फुट भनौँ, यस्तो ओह्रालो हेर्नु, ओह्रालो त्यहाँबाट गुद्रुक तल फाल कुट्ने त्यो हुने रहेछ 10 फुटको। तल चाहिँ हल्का जम्प गर्ने, हामी अब हेर्नु उकालो ओह्रालो गरे मान्छेले त्यो त सकिहाल्छौँ होइन। जम्प गर्ने, जम्प गरेदेखि उतापट्टि गएदेखि पिच रोड रहेछ। पिच रोड हुनु बित्तिकै अमेरिकाको पुलिस पुरा गाडी ल्याएर आइहाल्ने रहेछ। आउनु बित्तिकै हामीलाई अब भन्छ के ह्यान्ड स्टप हो क्या भन्छ, यस्तै चुप लागेर बस भन्यो। अनि ठ्याक्क हामी रोडमा बस्यौँ, हामी यस्तो गरेर बस्यौँ, सबैले यस्तो गरेर बस्यौँ। अनि उठ भन्यो, उठ भन्दा यस्तो खुट्टा फट्टाउँदै, खुट्टा के भनौँ लात्तेले हान्दै यस्तो गर, किन आइ मेरो देशमा होइन, एउटा भनौँ रफ शब्द भनौँ, अहिले त्यो रफ शब्द चाहिँ कुरा नगरौँ, रफ शब्द इङ्ग्लिसबाटै भनेर किन आइ मेरो देश, फर्के छिटो भन्यो होइन। अब फर्के भन्दाखेरि हामी फर्किने कुरो भएन। अन्त नाम सोध्दै सोध्दै गाडीमा हाल्दै एक ठाउँमा एक रात राख्यो, हाम्रो फिङ्गर प्रिन्ट यताउता सबै लियो। अनि त्यतिखेर त फेरि 51 जना नेपाली भयौँ। तर 4-5 घन्टा प्लेनमा यात्रा गरेर जर्जिया जेल भन्ने ठाउँमा लियो। डोनाल्ड ट्रम्पको एरिया जर्जिया, त्यसको एरिया रहेछ हेर्नु। टोटल अब 150 जना जति नेपाली पुग्यौँ त्यहाँ। अनि त्यहाँ के खोज्यो, हामीलाई इन्टरभ्यू लियो हेर्नु, कहाँबाट आए, कताबाट आए, के गरी, किन आए भन्ने। अब हाम्रो बिचमा दोभाषे राख्ने रहेछ, इन्टरभ्यू लियो। 15-20 दिनमा हाम्रो इन्टरभ्यू आयो अनि पास भयो भन्ने आयो।
इन्टरभ्यूमा के के भन्नुपर्छ भनेर सिकाएर पठाउँथे?
केस चाहिँ माओवादीकै, माओवादीले अब हाने मारे, गाउँमा बस्न दिएनन्, अब त्यही भएर म भागेर आएँ, केसै त्यही।
अहिले पनि त्यही?
अहिले त अब कोहीले धर्मको लागि बनाउँछन् रे, अब हामीलाई थाहा छैन।
तपाईँको कति वर्ष अगाडिको कुरो?
मेरो यो 5-6 वर्ष भयो।
5-6 वर्ष अगाडिको।
म यत्रो दिन भयो यहाँ आएको, मेरो घरमा कन्ट्याक्ट पनि छैन, फ्यामिली कहाँ गए, अब माओवादीले मारे कि के गरे, आफू निस्किन लागि म के गरौँ, मलाई छोडिदिनुहोस् भनेर मैले बिन्ती गरेँ। अनि उसले गर्दाखेरि तेरो आफन्त यहाँ कोही छैन, मैले तँलाई छोड्ने डिसिजन गरेन, तँ हाइकोर्टमा अपिल गर्छस् कि नेपाल फर्किन्छस् भन्यो। म नेपाल फर्किन्न कुनै हालतमा, म हाइकोर्टमा अपिल गर्छु भने मैले। कोर्टमा अपिल गर्दा हाइकोर्टमा अपिल गरेँ। 8-9 महिनापछि हाइकोर्टबाट एउटा।
ए, तपाईँ त्यतिखेरसम्म जेलमै हुनुहुन्थ्यो?
जेलमै 14 महिना बसेँ म त।
14 महिना।
हामी अमेरिका इन भएदेखि दलालको कुनै सम्पर्कै हुन्न। अब हामीले आफ्नो मान्छेलाई कन्ट्याक्ट गर्ने हो, त्यहाँ भएको मान्छेलाई। अनि त्यतिखेर हामी 150 जना जति नेपाली त्यहाँ हुँदाौँ, बढीमा 30-35 जना निस्क्यो होला नि रिलेसनसिप भए मान्छे, अरू सबैलाई फर्काइदियो। फर्किने भन्दाखेरि हामीलाई एउटा पेपर ल्यायो, सिग्नेचर गरायो। अनि हाम्रो यो खुट्टामा भनौँ, दुईवटा खुट्टामा हतकटी, अनि यहाँ यस्तो यहाँ हतकटी लाएर हामीलाई जर्जियादेखि 2 घन्टा गाडीमा हिँडाल्यो। हामी त्यतिखेर फर्किनेमा 3 जना नेपाली मात्रै थियौँ त्यो दिनमा। एउटा बागलुङको थियो, एउटा काठमाडौँ होटेल थियो नेपाल टेलिकम नेरै एउटा भाइको, अनि म यहाँ रुकुमको। 3 जनालाई फर्काएर न्युयोर्क ल्यायो। न्युयोर्क तपाईँको प्लेनमा 4 घन्टा लाग्यो।
4 घन्टा लाग्यो हामीलाई। अनि के भन्यो भने त्यसले अझैसम्म हतकडी लगाइरहेछ, तिमीहरूसँग खाने पैसा छ छैन भन्यो। हामीले छैन भनिदियौँ। उसले खाना ल्याएर दियो। अनि तिमीहरूलाई अब नेपालीमा ट्रान्सलेट गरेर तिमीहरू 10 वर्षभन्दा भित्र आयो भने अमेरिका, तिमीहरूलाई यति वर्ष जेल, यति लाख रुपियाँ डलर जरिवाना हुन्छ, फर्केर पनि नआयो उसले भन्यो। हतकडी सटकडी खोलिदियो। हामीलाई त्यो पेपरमा लेख्या हुने रहेछ, नो अल्कोहल ड्रिङ्किङ भनेर लेख्या हुने रहेछ। अब रक्सी यिनीहरूलाई नदिनु भन्ने लेख्या हुने रहेछ। अब तनाव भए हुन्छ होइन, मान्छेले पेलमाल त भयो भने यसो चुस्सा लाउँदा भन्ने हुन्छ नि त। अनि त्यहाँबाट हामीलाई नन स्टप 18 घन्टा एयर इन्डियामा 18 घन्टा दिल्ली ल्यायो। अब जाँदाखेरि 3 महिना लागेको थियो, आउँदाखेरि 18 घन्टामा पुर्याइदियो दिल्ली।
है? जहाजभरि फर्केर आउने बेलामा के सोच्दै आउनुभयो त?
के सोच, जे हुन्छ त्यही हुन्छ भन्ने सोच भयो त्यतिखेर त। अनि फर्किँदाखेरि दिल्लीबाट काठमाडौँ एयरपोर्टमा ल्यायो 1 घन्टा 20 मिनटको। त्यहाँ फेरि यो ब्युरोको मान्छेहरू हुनुहुन्थ्यो, हामीलाई कोठामा लिएर अनि सोधपुछ गरे, अब तिम्रो दलाल को के हो भन, हामी पैसा असुल्छौँ दायाँ बायाँ भन्न लाग्यो। हामीले हामीलाई दलाल थाहा छैन, हामी इन्डियाबाट गएका हौँ भन्न हामीले यस्तै भनिदियौँ। भन्दाखेरि अनि हामीलाई 3 घन्टा त्यहाँ राखिदियो अनि बिहान छोडिदियो। घर कसरी फोन गर्नु, घर फोन गर्ने यत्रो 50 लाख तिरिरहेको छ मान्छे, बिहोस भइन फेन्टै हुन सक्छन्।
50 लाख।
त्यतिखेर अब यहाँ अब त्यही 35-40 लाख तिरिरहेको थियो, जेलभित्र अब 15-16 लाख खर्च भइरहेको थियो हेर्नु, वकिल लाउँदाखेरि स्पोन्सर लाउँदाखेरि, त्यही गर्दा अब 60 भनिदिउँ न, त्यही पुगेको थियो। अनि घरतिर आइयो, अहिले घरतिर आयो भने धेरै भइगयो। अब जे होस् जे होस् गुजारा चलिरहेको छ। ऋण त अझै सर अब धेरै छ ऋण त।
ऋण चाहिँ अब
अहिले मैले अब कापीमै लेखेर राखेको छु, अलिअलि आफ्नो कति हुन्छ तिर्नसम्म अलिअलि तिरिरहेको छ हेर्नु। अब मेरै ससुराले हालिदिनु भएको छ साउ मात्रै 20-25 लाख रुपियाँ, भाइबट्टीले हालिदिएका छन् 12-15 लाख।
कति छ अब?
अनि त्यसपछि अब गाउँघरको अलिअलि भनौँ छरछिमेक पर्खिनुहोस् अब दिँदै गर्छौँ भनेको छौँ। त्यहाँ अमेरिका त अब नसोचे भइगयो नि। अब कोही तपाईँको म अमेरिका फर्काइदिए कोहीले 1000 रुपियाँ त दिँदैन थियो, चामल खाने गाह्रो हुन्थ्यो, अनि अब अमेरिका जाने कसले दिन्छ र?
अमेरिका अब 10 वर्षलाई न अझै विदेशै जाऊँ भन्ने नै छ।
अब त यहाँतिर त के हुन्छ, यहाँ केही हुन्न हेर्नु।
तपाईँ एउटा छोरो, भाइ चाहिँ
भाइ पनि छ, अनि भाइ अहिले पुग्यो तपाईँको 7-8 महिना भयो, अहिले वर्क पर्मिट छैन, त्यत्तिकै बसेको छ उहीँ अमेरिका।
कहाँ? ए भाइ अमेरिका गयो, त्यही बाटोबाट भाइ चाहिँ पुग्यो।
वर्क पर्मिट त्यही बाटोबाट अब पछि फेरि अब वर्क पर्मिट नभए मान्छेलाई छोप्दै जेलमा हाल्दै गर्ने रहेछ, त्यही भएर अहिले कोठामा बस्यो 1 महिना जति भइसक्यो।
ए
अहिले सबै जोड्दाखेरि त मेरो त 1 करोडभन्दा माथि छ ऋण।
है,
उतिखेर मेरो कम लाग्यो, अहिले त भाइको त धेरै लाग्यो नि।
करोड, लाख पनि होइन, अब त करोड बुझाएर जाने त्यस्तो आँट कसरी आयो?
करोड। हजुर हजुर। अब सुरुमा एकचोटि फसिहाल्यो, फसिएदेखि अब त्यो अब घरतिर अब साउले अब आए आए गर्ने तनाव दियादिई गर्ने, त्यही कारणले अब भाइलाई पठाउँ, भाइलाई नपठाउने त हुन्न भन्ने हेर्नु। अब भाइलाई नपठाए त ऋण कसले तिर्दिनु हेर्नु।
कति भयो भाइ गएको चाहिँ?
भाइ गएको तपाईँ 8-9 महिना भयो।
अब भाइको के होला त?
भाइको अब के हुने त अहिले अब टर्मले टाइडै गरिरहेको छ, खासै भाइको पनि भर पर्दो छैन। अब के हुन्छ हेर, त्यही भाइ एउटा आश भयो, भाइ पनि कन्ट्याक्ट बिन भयो भने सकियो।
भित्री मनमा हजारौँ कैयौँ चोट बोकेर बाहिर मुस्कुराउनु पर्ने यस्तो छ अमेरिकाको कथा। यस्तो मार्मिक कथाहरूको अवलोकन गर्ने, हेर्नमा सहयोग पुर्याउनु हुने हेर्ने कथाको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु।
अघिसम्म ए दाई ए भाइ के छ भन्ने मान्छे बोलाए पनि झर्किन्छ, खाला जस्तो गर्छ। कोही अलि अगाडि गएर लुकाएर खाइदिन्छ, कोही अलि पछाडि बसेर लुकाएर खाइदिन्छ। खाना नखाएको समथिङ 2-3 दिन भइसकेको थियो, 2 दिन बढी भइसकेको थियो, 3 दिन भइसकेको थियो। त्यस्तै क्रममा एक ग्रुपमा बसेर सबैजना रोयो हामी एकपल्ट। खानेकुरा छैन, यहाँ आएर मर्ने देखाएको रहेछ है। अब मान्छेहरूले मान्छेको मासु खान्छ भन्थे, सुनेको थिएँ मैले, कहाँ मासु खान दिन आउनु लाग्यो क्या हो। जङ्गलमा त्यो समथिङ 5 दिनको दिनमा नुन चाट्नुपर्ने अवस्था आएको थियो कि नुन चाट्यो पानी तनक्क पार्यो, नुन चाट्यो पानी तनक्क पार्यो।